स्वागत गर्न चाहन्छु। म सम्झना धमला। दर्शकबिन, यतिखेर हामी पशुपति क्षेत्र परिसरमा आइपुगेका छौँ। यहाँहरूले मेरो पछाडिपट्टि देखिरहनु भएको छ, पशुपति मन्दिर परिसरमा छौँ आज हामी। आज महाशिवरात्रि पर्व, विशेष गरी हिन्दू धर्मावलम्बीहरूको विशेष पर्वका रूपमा महाशिवरात्रि पर्वलाई लिने गरिन्छ। आज चाहिँ विशेष गरी भक्तजनहरूले बिहानैदेखि ताल, नदी, पोखरीमा गएर स्नान गरेर भगवान शिवलाई मनपर्ने विशेष भाङ, धतुरो र दुध चढाउने गर्दछन्। आज शिवलाई खुसी पार्नका लागि टाढा टाढादेखि भक्तजनहरू आउनु भएको छ। देश विदेशदेखि, हाम्रो छिमेकी राष्ट्र भारतदेखि पनि हजारौँ भक्तजनहरू पशुपतिनाथको दर्शनका लागि आउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै भिड भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ 8 लाख भक्तजनहरू पक्कै पनि हुनुहुन्छ होला। तपाईँहरूले यो अगाडि साइडबाट देखिरहनु भएको छ, एकदमै धेरै लाइनहरू बसिरहेको छ। पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट नै लाइनको व्यवस्था गरिएको छ। लाइनको व्यवस्थापन पनि एकदमै राम्रो देख्यौँ हामीले। भक्तजनहरूले पनि लाइनको व्यवस्थापन एकदमै राम्रो भन्ने कुरा गर्नुभएको छ। तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ, हेर्दै गर्नुहोला। फुटेज मात्र खिचेको होइन।
पुल अलि रिक्समा भनेर के हामीले फोटो
यतिखेर हामी पशुपति क्षेत्र परिसरमा छौँ। यहाँ निकै नै भिड देखिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। लाम पनि धेरै लामो नै छ। व्यवस्थित तरिकाले यहाँ व्यवस्थापन गर्न खोजिरहेको अवस्था छ, तर पनि स्वयंसेवकहरूले व्यवस्थापन गर्न सकिरहनु भएको छैन। आज चाहिँ महाशिवरात्रि विभिन्न शिवालयहरूमा चाहिँ पशुपतिनाथ लगायत विभिन्न शिवालयहरूमा भगवान शिवको विशेष पूजा आराधना हुने हुनाले आज बिहानैदेखि पशुपति परिसरमा पनि निकै भिड बढेको देख्न सकिन्छ। दर्शकबिन, यस वर्ष महाशिवरात्रिका अवसरमा पशुपतिमा दर्शनका लागि 3वटा लाइनको व्यवस्था गरिएको छ। पशुपति परिसरमा पूजाआजा गर्नका लागि सजिलो होस् भनेर मित्र पार्क, गौरीघाट, उमाकुण्ड दक्षिण मूर्ति हुँदै रुद्रगाडेश्वर उत्तर ढोकाबाट एक लाइन, 32 पुतली गौशाला, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, तिलगङ्गा, पिङ्गला स्थान, सुमार्गी भवन अगाडिबाट 4 शिवालय, पञ्चदेवल हुँदै दक्षिण ढोकासम्म 2 लाइन गरी बाहिरी रूपमा पशुपति मूल मन्दिर परिसरमा विशेष पूजाआजा गर्ने व्यवस्था मिलाउनका लागि लाइनको व्यवस्था गरिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, अर्को लाइनमा भने पश्चिम बनकाली ओह्रालो हुँदै जुत्ता चप्पल कक्षबाट मूल मन्दिर प्रवेश गर्न सकिने व्यवस्था पनि मिलाइएको छ। मूल मन्दिर परिसरभित्र प्रवेश गरिसकेपछि भने उत्तर र दक्षिणबाट 3-3 र पश्चिमबाट 4वटा भित्री लाइनको व्यवस्थापन गरिएको छ। दर्शन गर्न आउने दर्शनार्थीको सवारी पार्किङका लागि पनि सिफल, तिलगङ्गा, गुहेश्वरी पारी, कोषको कार्यालय, बनकाली लगायत स्थानमा पनि व्यवस्था मिलाइएको यहाँहरूले देख्न सक्नुहुन्छ।
आज पशुपतिनाथसँगै गोकर्णेश्वर, डोलेश्वर, कोटेश्वर लगायतका शिव मन्दिरहरूमा पनि भक्तजनहरूको एकदमै भिडभाड देख्न सक्नुहुन्छ। नमस्ते दिदी, कहाँदेखि आउनुभयो हजुर?
हजुर नमस्कार। हामी डुङ्गे अड्डाबाट
कति बजीदेखि आउनु भएको नि?
11 बजेदेखि हो
लाइन अहिलेसम्म बसिरहनु भएको छ?
बसिरहेको छौँ।
आज तपाईँको व्रत होला, शिवजीलाई पूजा आराधना गर्नुपर्ने, त्यसको लागि यहाँको व्यवस्थापन कस्तो लाग्यो? लाइन कस्तो छ, के छ, कतिको सहज लागिरहेछ?
सहज त त्यस्तै हो, लाइनको व्यवस्थापकको लागि त अब बिचबिचमा स्वयंसेवकहरू हुन्छ है, अब उहाँहरूले गर्ने प्रयास त गरिराख्नु भएको छ। अहिले बरु यो यति भित्र आइसकेपछि चाहिँ भित्र मान्छेहरू छिर्नुभयो, नत्र त ठिकै छ। अब यस्तै हो, स्वयंसेवकले आफ्नो गर्ने कर्तव्य चाहिँ गरिराख्नु भएको रहेछ,
व्यवस्थापन यहाँको एकदम राम्रो लागिरहेछ।
राम्रै लागिरहेछ।
खासमा तपाईँले चाहिँ यो शिवरात्रि भन्ने पर्वलाई चाहिँ कसरी लिनुहुन्छ दिदी, के बुझ्नु भएको छ हजुरले भनिदिनुहोस्।
अब के बुझ्ने, हामीले अब पहिल्यैदेखि गरिरहेको है परम्परा, रीतिरिवाज, संस्कृति सबै मान्नुपर्छ भन्ने उद्देश्यले भगवान् पशुपतिनाथलाई दर्शन गरेदेखि धर्म प्राप्ति हुन्छ अथवा मन शान्त हुन्छ भन्ने उद्देश्यले।
म भैरहवाबाट।
कतिखेर आउनुभएको यहाँ? लाइन कति बजीदेखि?
म लाइन बसेँ यहाँ करिब 11 बजेबाट।
11 बजेदेखि बसिरहनु भएको छ, अहिलेसम्म पालो आएको?
छैन।
आज चाहिँ शिवरात्रि विशेष यहाँ भिडभाड पनि भइरहेछ है, अब एकदमै धेरै दर्शनार्थी पनि आइरहनु भएको छ, लाइनहरू पनि बसिरहनु भएको छ।
हजुर हजुर।
यहाँको व्यवस्थापन तपाईँलाई कस्तो लागिरहेछ? यति बेर 11 बजेदेखि बस्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ?
यसो छ, व्यवस्थापन अब गर्न खोज्दै हुनुहुन्छ होइन, आफ्नोतिरबाट दिइराख्नु भएको छ, तर जुन हुनुपर्ने त्यो चाहिँ भएको छैन। किन भन्दा अब 6 घन्टा लाइनमा बसेर पनि अहिले पनि दर्शन गर्न पाउनु भनेको त अब त्यति सायद त्यति धेरै त दर्शनार्थीहरू त मैले देखेन।
म 10 बजीदेखि आएको।
बिहान 10 बजेदेखि लाइनमा बस्नुभएको, अहिलेसम्म पालो आएको छैन भनेपछि है।
हजुर हजुर,
आज चाहिँ निर्जला व्रत बस्नु भएको कि पूजाआजा गर्नको लागि मात्रै आउनु?
यतिकै पूजाआजा।
पूजाआजाको लागि आउनु।
हजुर,
अनि तपाईँ अहिले बिहानदेखि 10 बजेदेखि आउनु भएको है, लाइनमा बसिरहनु भएको छ, यहाँको व्यवस्थापन कस्तो लाग्यो तपाईँलाई, के छ अलिकति भन्नु?
राम्रो छ, राम्रो, एकदम राम्रो छ व्यवस्थापनहरू।
यहाँ राम्रो त राम्रै लागिरहेको छ होइन, मास्क लगाएर भित्र छिर्नुपर्ने, अब पालै पालो सबैले छिर्नुपर्ने होइन, भए पनि के भन्छ अरे अब बुढोहरू हुन्छ नि, त्यो ज्येष्ठ नागरिकहरू, उनीहरूलाई चाहिँ पहिला अगाडि त्यो प्राथमिकतामा दिनुपर्ने भन्ने त्यो मैले थाहा पाइनँ होइन, यहाँनिर त्यो यहाँनिर छैन होइन। अरू त अनि बच्चाहरू पनि अब यहाँ के भन्नु अब हराइरहेको छ होइन, त्यही हो, अरू केही पनि छैन।
बिहान आएर परबाट छिरेको, नपाएर स्टेप स्टेपमा आएर रोकेको रोके गरेर पूजाको लागि आएको, तर अब यताबाट पूजा गरेर गएपछि भित्र पस्न दिँदैन भनेर आरती हेर्ने भनेर बसेको। अहिलेसम्म पूजा चाहिँ गर्नु भएको छैन? छैन। आज व्रत बस्नु भएको छ? व्रत बसेको छैन। व्रत चाहिँ बस्नु भएको छैन है। आज शिवरात्रिको दिन तपाईँ पशुपति मन्दिरमा आउनु भएको छ, पक्कै पनि शिवलाई पूजा आराधना गर्नुहुन्छ होला होइन?
तपाईँको विचारमा चाहिँ यो महाशिवरात्रि पर्व भनेको के हो? तपाईँ कसरी लिनुहुन्छ यो पर्व?
शिवरात्रि कसरी लिनु? अब भगवानको पूजा गर्ने यो दिन शिव भगवानको नाममा सबैजनाले व्रत बस्नुहुन्छ। व्रत नबसे पनि मन शान्तिको लागि क्या यहाँनिर आएर एकदम शान्त हुन्छ क्या मन, एकदम कस्तो रमाइलो लाग्छ यहाँ आउँदाखेरि।
तपाईँ यहाँ बिहानदेखि आउनु भएको छ है, यहाँको व्यवस्थापन त तपाईँले देखिसक्नु भयो होला होइन, हेरिहाल्नु भयो होला। कस्तो लाग्यो यहाँको व्यवस्थापन, कस्तो छ यहाँ व्यवस्थापन भनौँ न समग्रमा कस्तो लाग्यो तपाईँलाई?
ठिकै, अब मान्छेहरू अनुसार हुन्छ नि, मान्छेहरू कोही होडबाजी गर्दै आएका छन्, भिआइपी भनेको छ, भिआइपीलाई मात्रै छिराएको छ, यस्तो भइरह। र पनि हामी आएछौँ, खुसी लागेछ यहाँसम्म आउन पाएर।
अनि अर्को कुरा चाहिँ अहिलेको यो नयाँ पुस्ताहरूले चाहिँ विशेष गरी शिवरात्रिलाई चाहिँ भगवान् शिवले गाँजा खानुहुन्छ, भाङ खानुहुन्छ, धतुरो खानुहुन्छ, त्यही भएर हामीले खानुपर्छ, यो चलन चलाउनुपर्छ भन्ने गरेको पनि यता कता सुन्न पाइन्छ है। तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ? के शिवको प्रसाद भनेर गाँजा भाङ धतुरो खानै पर्छ के हो? यसमा तपाईँलाई के लाग्छ, तपाईँको विचार राखिदिनु।
यो भनेको कस्तो भने एउटाले खायो भन्दैमा सबैले खाएको हुँदैन, एउटा खाएको हिँड्दाखेरि सबै हुन्छ नि होइन। कुर्ता लगाउने र यहाँ छोटो स्कर्ट लगाउनेमा छुट्टा हुन्छ नि त होइन, त्यसको व्यवहारले थाहा हुन्छ क्या सबै।
तर पहिरनले त पहिचान दिँदैन भन्छन् नि त।
पहिरनले पहिचान दिँदैन, मान्छेको शरीरभित्र हुन्छ, मान्छेको व्यवहारमा हुन्छ क्या। अनि यहाँ आउने सबैले खान्छन् भन्ने छैन, यहाँ व्रत लिने पनि छन्, रमाइलोको लागि आउने छन्, त्यही भएर।
मतलब त्यो परम्परा अहिले पछिल्लो समय बसेको छ होइन युवा पुस्ताहरूमा चाहिँ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
कसरी भन्नु यसको त अब मैले भन्नुपर्दा क्वेसन बुझिनँ, फेरि भन्नु न क्वेसन।
अहिले पछिल्लो पुस्ताहरूले चाहिँ गाँजा भाङ धतुरो खानुपर्छ भन्ने हाबी भएको छ के, अनि उनीहरूले चाहिँ भाङ धतुरो खानकै लागि पनि आज पशुपति मन्दिर आउने मान्छेहरू पनि कता कता भेटिन्छन्। उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव छ भने राखिदिनुहोस्।
अब त्यो नखानेको लागि हाम्रो भनौँ न होइन, हामी खाँदैनौँ, हामी रमाइलोको लागि आएको, यहाँ सबै हेर्न पाइन्छ, भगवान्को दर्शन अर्कै छुट्टै प्रकृतिको हुन्छ क्या, एकदम भगवान्को नाम लिन साथ अलिक मनचङ्ग हुन्छ होइन। सबै खाने पनि छैनन्, यहाँ व्रत बस्ने छन्, कोही पूजा गर्न नपाएर यति आरती हेर्दाखेरि रमाइलो मान्नेहरू छन्।
दर्शकबिन, यतिखेर हामी पशुपति परिसरमा नै छौँ। यहाँ भक्तजनहरूको एकदमै बाक्लो भिड उपस्थिति देख्न सक्नुहुन्छ। कोरोना भाइरस महामारीबाट हामी गुज्रेर भर्खरै यो स्टेजमा आइसकेका छौँ। तैपनि सरकारले लकडाउन खुकुलो बनाइदिएसँगै मठ मन्दिरहरू खुला भएसँगै आज शिवरात्रि पर्व हामीले विशेष धुमधामका साथ मनाइरहेका छौँ। पशुपति क्षेत्रमा पनि एकदमै भिड छ। सुरु सुरुमा त पशुपति क्षेत्र परिसरमा मास्क, सेनिटाइजर अनिवार्य गर्ने, सामाजिक दूरी कायम गर्ने भन्ने समाचारहरू पनि प्रकाशित भइरहेको थियो। पशुपति विकास कोषले पनि त्यस्तै जानकारी दिइरहेको थियो। तर पछिल्लो समय आएर अहिले चाहिँ यहाँ सामाजिक दूरी पालना गरेको पनि देख्न सकिँदैन। कतिपयले मास्क पनि लाउनु भएको छैन। यतिकै हो हल्ला गर्दै मात्रै हिँड्नु भएको पनि तपाईँहरूले देखिरहनु भएको छ। अहिले पछिल्लो समय नेपाल सरकारले पनि भ्याक्सिन पर्याप्त मात्रामा ल्याइरहेको छ। अहिले दोस्रो चरणको भ्याक्सिन पनि सुरु भइसकेको छ र पनि यसरी हामीले जथाभावी भ्याक्सिन आयो भनेर पनि हामीले कतिपयले त भ्याक्सिन लगाएको पनि छैनौँ, लगाउने पहुँचमा पनि छैनौँ होला सायद। यस्तो अवस्थामा चाहिँ हामीले जथाभावी गर्दाखेरि भोलि कोरोना सङ्क्रमण फेरि भयावह नहोला भन्न सकिन्न। यसतर्फ चाहिँ सबैजनाको ध्यान जानु एकदमै जरुरी देखिन्छ।
2490मा सफल रह्यो। आजको
जय श्री पशुपतिनाथ। स्वामी विवेकानन्द कल्चर सेन्टरका डिरेक्टर केदार शर्माजीलाई म यहाँ स्टेजमा निम्त्याउँछु एक मिनटको लागि। स्वामी विवेकानन्द कल्चर सेन्टर, भारतीय दूतावास।
दर्शकवृन्द, यहाँहरूलाई हामीले पशुपति क्षेत्र परिसरमा आज महाशिवरात्रि पर्व कसरी मनाइयो भनेर देखाइसकेका छौँ। यहाँहरूले देखिसक्नु भएको छ, आज महाशिवरात्रि पर्व एकदमै धुमधामका साथ पशुपति क्षेत्र परिसरमा मनाइएको छ। वर्ष चाहिँ 8 लाख भक्तजन आउने अनुमान गरिएको थियो। सम्भवतः त्यति भक्तजनहरू आउनु भएको छ होला। अघिल्ला वर्षहरूमा चाहिँ करिब 10 लाख भक्तजनहरू आउने गर्नुहुन्थ्यो। यसपालि उपस्थिति पनि हामीले कम नै देख्यौँ, कम नै पायौँ पहिलाको भन्दा। अहिले कोरोना महामारीको समयबाट धेरै समयको सङ्कटपछि हामी गुज्रेको अवस्थाबाट हामी पशुपति क्षेत्र परिसरमा आइपुगेका छौँ।